सभापति सुचन दियाली अनि मेरो यहाँ साथी हुनुहुन्छ महासचिव सञ्जय राई। र हामी प्रत्येक वर्ष नै यो भारतको गणतन्त्र दिवस हामी मनाउँदै आइरहेका छौँ र यसपालि पनि हामीले भारतको 77वाँ गणतन्त्र दिवस गाउँका सबै सदस्यगणलाई लिएर भव्य रूपमा मनाउने जमर्को कसेकोले आज त्यो सफलीभूत हुन सक्यो। र आज हामीले यस कार्यक्रमलाई सफलीभूत तुल्याउन साथै हाम्रा युवा नानीहरू, मसिनो भाइ बहिनीहरूलाई विशेष प्रोत्साहन दिनको निम्ति हामीले धेरै प्रोग्रामहरू आयोजित गरेका थियौँ, जसमा हाम्रो नानीहरूकै भूमिका मुख्य रूपमा रहेको छ। र त्यो जसमा हामीले सर्वप्रथम मसिनो नानीहरूलाई परेड, साथै हाम्रो युवा युवतीहरू, नानीहरू सबैलाई मिलाएर, साथै हाम्रा बुहारीहरूलाई पनि मिलाएर चाहिँ हामीले डान्सहरू गऱ्यौँ। अनि साथै यो अरू प्रोग्रामहरू पनि हामीले राखेका थियौँ, जसमा हाम्रो सर्वप्रथम म्याराथन, जसमा हामीले 40 प्लस मेन एन्ड वुमन, साथै युथहरू र मसिनो नानीहरूलाई तीन क्याटेगोरीमा हामीले म्याराथन अर्गनाइज गरेका थियौँ। अनि साथै यो पिल्लो फाइट, अनि विशेष गरेर हाम्रा नानीहरू जसले माध्यमिक परीक्षा, क्लास 12 परीक्षामा जसले पहिलो स्थान ओगटेका थिए, ऊ नानीहरूलाई हामीले आजको दिनमा उनीहरूको प्रोत्साहन स्वरूप हामीले
अनुश्री राई,
उनीहरूलाई सन्दर्भ उयो गऱ्यौँ, सम्वर्धना जनाएका छौँ। अनि साथै हाम्रा दुईजना नानीहरू जसले एमएससीमा फर्स्ट डिभिजन गरेका थिए, ऊ नानीहरूलाई पनि हाम्रो समाजको तर्फबाट हामीले उहाँहरूलाई सम्मान जनायौँ। अनि यस्तै प्रकारले अरू पनि हाम्रो धेरै कार्यक्रम भयो, जसमा
कभी रंग तेरा जिस्मों से निकल, खिल जावां इतनी सी है दिल।
सरसों से भरे खलिहान मेरे, जहाँ झूम के भंगड़ा।
कुर्बान हुआ तेरी अस्मत पे मैं, कितना नसीबों वाला था। खिल जावां इतनी सी है दिल की आरज़ू। कहती थी तेरा चांद हूँ मैं और चांद हमेशा।
र
साउन्ड कम्ती भयो।
77वाँ गणतन्त्र दिवसको कार्यक्रममा उपस्थित समाजका सदस्यगण, वरिष्ठ व्यक्तित्वगण, दाजुभाइ, दिदीबहिनी, साना साना नानीहरू, साथीहरू, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थिति दिनु आउनुभएका साङमा चियाबारीका विभिन्न समाजका सभापति, सचिव, पदाधिकारीगण, अमर ज्योति भूतपूर्व सैनिक कल्याण समितिका सभापति, सचिव, साथै साङमा रानीवन प्राथमिक पाठशालाका प्रधान अध्यापक श्री रञ्जित बम्जनज्यू, देशको विभिन्न ठाउँ, राज्यमा विभिन्न ठाउँ ठाउँमा हर्ष उल्लासको साथ गणतन्त्र दिवस पालन गरिरहेको छ भने साङमा बिचगाउँ सुधार समितिले पनि 77वाँ गणतन्त्र दिवस आजको दिन पालन गरिरहेको छौँ। र यस कार्यक्रम सञ्चालन गर्नको निम्ति हामीलाई सभापतिको आवश्यकता पर्न जान्छ। त्यसैले आजको यस कार्यक्रमको सभापतिको भार हाम्रै समाजका सभापति श्री सुचन दियालीज्यूको नामको प्रस्ताव राख्दछु। आजको निवेदन गर्दछु। साङमा चिनारी गाउँबाट जो पनि आउनुभएको छ भने उहाँलाई पनि म यहाँनिर मञ्चमा आमन्त्रित गर्दछु। ग्रहण गरेपछि हजुरहरू सबै
अतिथिज्यू अनि अन्यलाई म दीप प्रज्वलनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको कार्यक्रमको सञ्चालक सबैको साथ र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।
जन गण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा चल यमुना गंगा उच्छल जलधि आगे, तव शुभ आशीष मागे। भारत भाग्य विधाता। जय हे, जय हे, जय हे।
भारत माता की जय! भारत माता की जय! भारत माता की जय! रोजगार सुधार समिति की जय! रोजगार सुधार समिति की जय! रोजगार सुधार समिति की जय! वन्दे मातरम! वन्दे मातरम! वन्दे मातरम! वन्दे मातरम! वन्दे मातरम! वन्दे मातरम!
आजको यस कार्यक्रमको सभापतिको अनुमति लिँदै गणतन्त्र दिवस किन मनाइन्छ, यसको महत्त्व के छ, त्यसबारे छोटो रूपमा हजुरहरूलाई जानकारी गराइरहेछु। आज हामी यहाँ 77औँ गणतन्त्र दिवस।
प्राइज डिस्ट्रिब्युसन एकैचोटि नै गरिनेछ यहाँनिर। र सबैजनाले ताली बजाइदिनको लागि म निवेदन गर्दछु। र श्रेयांश राई जो चाहिँ हाम्रो बलुन रेसमा फर्स्ट भएको थियो र अन्वी प्रधान जो चाहिँ हाम्रो म्याथमेटिक्स रेसमा फर्स्ट भएको थियो र गवाङ लामा जो चाहिँ हाम्रो बन रेसमा फर्स्ट भएको थियो र सबैजना उहाँलाई ताली बजाइदिनको लागि म निवेदन गर्दछु।
त्यहाँ बसेर खिच्दैन।
माझी दाइले आज मर्स्याङ्दीमा।
हाम्रा नानीहरू जो कलेजको लेभलमा उत्तीर्ण हुन्छ, उहाँहरूलाई पनि समाजको तर्फबाट सम्बर्धना गर्ने हाम्रो एउटा समाजको नियममै छ। र त्यसलाई हामीले पालन गर्दै सर्वप्रथम आइसिएसई, आइएससी माध्यमिक परीक्षा, उच्च माध्यमिक परीक्षामा जो प्रथम स्थानमा आउनुभएको छ, ती नानीहरूलाई हामी सम्मान जनाउन गइरहेको छौँ। उच्च माध्यमिक परीक्षामा सोनादा होली क्रस स्कुलबाट प्रथम स्थानमा पास गरेर उत्तीर्ण हुनुभएका नानी मान्यता प्रधानलाई म मञ्च अघि आइदिने, उभिदिने म निवेदन गर्दछु। यो अब हाम्रो समाजको सुधार समितिको एउटा महत्त्वपूर्ण यो कार्यक्रम हुन्छ। हामी वार्षिक प्रत्येक वर्ष यो कार्यक्रम गर्दै आइरहेको छौँ।
साङमा चियाबारी, खुला, पोख्रेबुङ, जिल्ला दार्जिलिङ। स्थापित 1969।
मिरिक डन बस्को स्कुलबाट प्रथम स्थानमा स्थान दर्जा प्राप्त गर्नुभएको छ। यसमा उहाँको प्रतिशत 76% लिएर प्रथम दर्जा स्थान।
स्थापित 1969। सम्मान पत्र, मिति 26/1/2026। सेवामा श्री सामुएल राई, पिता श्री लोरेन्स राई, माता स्वर्गीय प्रतिभा राई महाशय।
पिता श्री सुचन त्यागी, माता श्रीमती सुनिता त्यागी महाशय, शिक्षा नै।
र प्रत्येक नानीहरूलाई समाजको तर्फबाट 1-1 हजार रुपियाँ हामीले सालैपछि यो दिइरहेका छौँ। र यो रकमले हुन त त्यति ठुलो केही हुन सक्दैन, र पनि नानीहरूलाई एउटा प्रोत्साहन स्वरूप 1000 रुपियाँ समाजको तर्फबाट प्रदान गरिरहेका छौँ।
र सबैजनाले ताली बजाइदिनु होला भन्ने म नम्र निवेदन गर्दछु।
सर, बस्नु सर। आउनुहोस् सर।
2025मा एमएससी परीक्षा गणित विषयमा स्नातकोत्तर गर्नुभएकोमा समाजको तर्फबाट हार्दिक बधाई, शुभकामना प्रकट गर्दछौँ। र नानीलाई पनि यहाँनिर मञ्च अघि आइदिने र उभिदिने म निवेदन गर्दछु। र उहाँको चाहिँ अलग्गै एउटा सम्मान छ है। उहाँ चाहिँ एउटा एमएससी जस्तो परीक्षामा, त्यो गणित जस्तो विषयमा, त्यस्तो एकदमै साह्रो विषय हो। र यस विषयमा उहाँले एमएससी परीक्षा उत्तीर्ण गर्नु त एकदमै ठुलो कठिन विषय हो यो कुरो। र उहाँले जुन चाहिँ प्रकारले एउटा योगदान गर्नुभएको छ है, र हामीलाई गर्वित छौँ, गाउँवासी गर्वित छौँ। र भविष्यमा अझै उहाँको उन्नति प्रगतिको हामी कामना गर्दछौँ, प्रदान गर्दै आइरहेको छौँ। र यो चाहिँ यसको चयन गर्नु चाहिँ एउटा हाम्रो समाजका सभापति सचिवलाई मात्रै भएको हुनाले गर्दाखेरि यसपालि हामीले यस पुरस्कार दिनको निम्ति हाम्रो समेत प्रत्येक सदस्य सदस्यहरूको एउटा उहाँको योगदानलाई हेरेर हामीले यस निर्णय लिने गर्छौँ है, यो चयन गर्छौँ हामीले। र यसपालि हामीले सम्मान यो सर्वश्रेष्ठ समाज सेवक पुरस्कार चाहिँ दुईटा क्याटेगोरीमा हामीले बाँडेको छौँ है। प्रत्येक वर्ष एकजनालाई गर्थ्यौँ, तर यो वर्ष चाहिँ हामीले दुई क्याटेगोरीमा गरेको छौँ, जो चाहिँ एउटा पुरुषबाट छ र एउटा महिलाबाट छ। र हामीले उहाँको सालभरिको समाजप्रतिको योगदानलाई हेरेर यस चयन गरेको छौँ। र यस चयनमा हाम्रो पुरुष वर्गबाट श्री बसन्त राईको नामको म घोषणा गर्दछु। बसन्त खातीको सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिने। र हाम्रो बसन्त खाती जहीँ पनि छ, बसन्त खाती जहीँ पनि छ, यहाँनिर मञ्च अघि आएर उभिदिने म निवेदन गर्दछु। र बसन्त खाती जो भाइले समाजलाई धेरै योगदान पुर्याउँदै आइरहेको छ, उहाँकै निर्देशमा, उहाँकै पहलमा समाजमा जति पनि शुभ अशुभ कार्य हुन्छ, उहाँले एउटा सबैलाई मिठो खाना खुवाएर हामीलाई सबैलाई सेवा पुर्याइरहनु भएको छ। र त्योदेखि बाहेक पनि उहाँ एउटा रोजगार, दैनिक रोजगार गर्ने व्यक्ति हो। र सबै कुरालाई पर सारेर आफ्नो दैनिक हाजिरालाई पनि माया मारेर हामीलाई अहिलेसम्म योगदान पुर्याएकोमा उहाँलाई एकदमै हार्दिक बधाई, शुभकामना प्रकट गर्दछौँ। र यो सम्मानपत्र पठन गर्नको निम्ति
मिति 26/1/2026। सेवामा श्री बसन्त खाती, साङमा चियाबारी, बिचगाउँ, पोख्रेबुङ, दार्जिलिङ।
दिएको छु। र यसपालि यस पुरस्कार हत्याउन सफल भएका छन् श्रीमती निर्मला थापा मधु। निर्मला थापा मधु, मधुले नै उहाँलाई चिनिन्छ र उहाँलाई पनि यहाँनिर अघि आएर उभिदिने निवेदन गर्दछु। सबैले एकदमै थप्पडी मारेर, यो त ठुलो एउटा हाम्रो समाजको एउटा पुरस्कार हो। सबैले एकदमै यो एकदमै तपाईँले ताली बजाएर उहाँलाई सम्मान गरिदिनुपर्छ। र यो उहाँको पनि त्यस्तै योगदान छ है। हाम्रो भाउजू है, हामीले जति पनि उहाँलाई जे पनि कार्य सुम्पिन्छौँ, उहाँले हाँसी हाँसी एउटा उमेरको ख्याल नगरी उहाँले एकदमै समाजलाई सेवा पुर्याउँदै आइराख्नु भएको छ। र विशेष उहाँको ठुलो योगदान समाजमा एउटा हाम्रो कसैको शुभ अशुभ कार्यमा सेलरोटी पोल्यो भने, पोल्ने एउटा केही एउटा आइटम बन्यो भने उहाँकै नाम आउँछ। अब त्यस्तो काम गर्नु प्रायःले सक्दैन पनि, मान्दैन पनि है। र पनि उहाँले आफ्नो ख्याल नगरी हामीले जे जिम्मा दिन्छौँ उहाँलाई, त्यो उहाँले एकदमै हाँसी खुसी निभाइदिनुहुन्छ। त्यो चाहिँ कि मात्र नभएर उहाँले अन्य कुरामा पनि धेरै समाजलाई योगदान पुर्याउँदै आएको हुनाले गर्दाखेरि यसपालि हामीले उहाँको नामलाई पनि यहाँनिर चयन गरेको छौँ, जोडेको छौँ। र
र सबैजनाले ताली बजाइदिनु होला भन्ने म निवेदन गर्दछु।
यहाँहरू सबैलाई न्यानो अभिवादन जनाउँदै र यो कार्यक्रम यहाँ जुन सम्पन्न भइरहेको छ, यो अति नै सराहनीय छ। र आज मात्र होइन, साङमा बिचगाउँ सुधार समितिले योभन्दा अघि पनि यस्तो कार्यक्रमहरू गर्ने गरेका छन् भने आज पनि यो सम्पन्न भइरहेको छ। अनि साङमा चियाबारी मात्र नभएर यो पोख्रेबुङ नागरिक समष्टिभित्र सायदै साङमा बिचगाउँ सुधार समिति मात्र होला, जसले स्वतन्त्र दिवस, गणतन्त्र दिवस भव्य रूपमा मनाउने गर्छ।
र प्रत्येक नानीहरूलाई समाजको तर्फबाट 1-1 हजार रुपियाँ हामीले सालैपछि यो दिइरहेका छौँ। र यो रकमले हुन त त्यति ठुलो केही हुन सक्दैन, र पनि नानीहरूलाई एउटा प्रोत्साहन स्वरूप 1000 रुपियाँ समाजको तर्फबाट प्रदान गरिरहेका छौँ।
र सबैजनाले ताली बजाइदिनु होला भन्ने म नम्र निवेदन गर्दछु।
सर, बस्नु सर। आउनु सर।
गणतन्त्र दिवसको प्रोग्राममा उपस्थित हुनुभएका हाम्रा माननीय
सबैजनालाई यहाँ आउनुभएको सबैजनालाई स्वागत छ। म समाजका सबैजनालाई धन्यवाद दिन चाहन्छु यो आदरको लागि। साथै मेरो मातापितालाई अनि मेरो सब घर परिवारलाई, जसले मलाई उत्साह दिनुभयो यहाँसम्म पढ्नुको लागि, अनि साथै आफूलाई कि आफूले दुःख गर्यो। धन्यवाद।
र उपस्थित हुनुभएका सबै महानुभावहरूलाई मेरो नमस्कार। आज मलाई प्रदान गरिएको यो सम्मानको निम्ति म हृदयबाट आभारी छु। मेरो परिवार साथै साङमा बिचगाउँ सुधार समितिलाई म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम तपाईँ सबैहरूलाई धन्यवाद। यो कुरा तपाईँहरूले अब गरिदिइरहनु भएको छ। यो कुराले चाहिँ हामीलाई धेरै प्रोत्साहन मिल्छ। अनि यो कुरा जारी राख्नुहोस् भन्न चाहन्छु। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। यो सम्मानना पत्र प्रोभाइड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।